Hello everyone, good morning and namaste to you all. This is me Purnima Rai and welcome to my channel. आज चाहिँ म बिहान बिहानै किन यस्तो अँध्यारो सुनसान ठाउँमा बसिरहेको छु भनेर सोच्नुहुन्छ होला। आज चाहिँ म चतरा जाँदैछु म्यामहरूसँग। म्यामले चाहिँ मलाई एज ए हेल्पर लग्दै हुनुहुन्छ। So be with me till the end अनि let's see के के हुन्छ है। यस्तो अँध्यारो छ क्या, यस्तो अँध्यारो है। अब म्यामहरूलाई चाहिँ मैले पर्खिरहेको छु। ल म चाहिँ यहाँ म्यामहरूलाई पर्खिरहेको छु, अब कतिखेर आइपुग्नुहुन्छ है। यो टोपी चाहिँ मेरो दिदीले सिलाइदिनु भएको। टेम्पूमा आउनु त टाइम लाग्छ होला इटरीबाट। निन्द्रा लागिरहेछ, भाप पनि उठ्दैछ। तपाईँहरूलाई देखाइहाल्छु मेरो आउटफिट। यस्तो छ मेरो चाहिँ आउटफिट है। 1 2 छा छा छा, 1 2 छा छा छा। भर्खर भर्खर हामी आइपुग्यौँ यहाँ। ए आइपुग्यो, म्यामहरू आइपुग्नु भयो। हाम्रो म्यामहरू चाहिँ छाता ल्याइदिनु भएको म्यामले चाहिँ बिचरा बिहान बिहानै भक्का किनेर ल्याउनु भयो हाम्रो लागि। यो चाहिँ गुलियो, अलिक ज्यादा गुलियोमै मिठो लाग्छ, गुलियोमै मिठो लाग्छ क्या। प्लेनमा चाहिँ तपाईँलाई
मेरो भ्याग हेरेको
यहाँ अनुहार देखाउनु किन लुकाएको अनुहार
मैले भिडियो हालेको थिएँ त चिमलाको भर्खर।
हो? म त हेरेको छुइनँ त, पहिलाको होला। अनि ए सरी, हेर्छु अब।
कस्तो भएको? चिम्लाको भएको छैन, त्यो अर्को भिडियो विनिताको मान्छेले मलाई देखाइसक्यो, त्यही भएर चिम्लाको
बाबा बन्ददेखिको माथि पुगिसक्यो हामी चाहिँ खै कुन चाहिँ ठाउँमा।
भिडियोहरू भक्का देखाएर
ल जङ्गल जङ्गल छिर्यो, चतराको जङ्गल आउने हो त, ओपन ओपन खेल्ने जङ्गलमा भेटौँ। ल हामी चाहिँ मेन यो बजार आइपुग्यौँ। यो के भन्छ चतराको बजार जस्तै। यो चाहिँ अब पुल छेउछेउमा हो है गाइज, तपाईँहरूले देखिसक्नु भएको होला। यहाँबाट चाहिँ गएपछि ठ्याक्क ठुलो पुल आउँछ अब चाहिँ होइन। अनि मान्छे चाहिँ धेरै छैन, यहाँ चाहिँ हामी मात्र छौँ। अब यहाँ हिँड्ने मान्छेहरू पनि कता कता गयो है, कता थाहा छैन, वकमा आउँदै हुनुहुन्छ। मेरो आवाज पनि सुन्नुहुन्छ कि हुँदैन। ए आइपुग्यो चतरा। चतराको उयो दोकानहरू चाहिँ यस्तै झिलिमिली हुन्छ गाइज। यहाँ चाहिँ पुल आयो पुल, वाह बिस्तारै लगिदिनु त है एकछिन। अब चाहिँ हामी चतरा नै मै छौँ भन्दा हुन्छ। के भन्छ यो पुल कटेर के भन्छ दाइ? पुल कटेपछि चतरा भन्छ होइन?
उता चतरा हो, उता उदयपुर हो।
ए यता चाहिँ चतरा अरे, उता चाहिँ खै के भन्छ थाहा छैन। अब हामी चाहिँ लाग्ने अब। ल हामी चाहिँ आइपुग्यौँ है यहाँ रिसोर्टमा।
हजुर हस्,
ए हाम्रो डेस्टिनेसन आइपुग्यो।
यहाँदेखि भित्र होला
ल
सामान चाहिँ
होइन।
ट्याक्कै खै कता छ सामान?
यो चाहिँ निकालिदिनु न
ल हामी चाहिँ आइपुग्यौँ।
सामान गरम छ भने म सघाउँछु।
ठिक ठिकै छ होला, यस्तो गरौँ त
होइन, आफै लान सकिहाल्यो। ऊ तपाईँको भक्का चाहिँ हड्डी भयो होला हौ।
हड्डी भयो होला, भक्का चाहिँ हड्डी भयो होला है। यी लिनु कस्तो डेन्जर। आमा म हावा चलेको नि बाबा रे। के हो यो यस्तो राम्रो सङ्केत हो कि नराम्रो सङ्केत हो गाइस? पुरै के अरे उडाउनै खोज्छ त हावाले त। ल भेन्यू चाहिँ यस्तै छ रहेछ है। स्वागतम सुस्वागतम। प्यारिसको ब्रिज you can C है। पुरै केरा झ्याङ्ग्री पो रहेछ हौ यतातिर त। बेलाका रिभर बिच रिजोर्ट अरे। यही होला निकै फेमस भएको हो क्या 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 आजकल होला होला। एउटैबाट भ्याइदिने हो क्या सब होइन। ए यही खालको फुल हो हौ, हङकङमा कति धेरै हुन्छ हौ यस्तो। म त जङ्गलमा पाउने हौ भनिरहेको त, हुँदो रहेछ अरे यहाँ रियलमा। यत्रो बच्चा जस्तो देखेको हाम्रो म्यामलाई त, त्यो टोपी कुमकुम लगाउँदाखेरि त क्या झन् यत्रो सानी सानी बच्ची जस्तो देख्यो। दाइ हामी त वेयर टु स्टे। ओहो ओहो हो हो हो, वाह वाह वाह, welcome to खै के भन्नुभएको छ यहाँ, अनिता एन्ड रोशन। ल हामी चाहिँ अब यहाँ भेन्यूमा ए कहाँ जानु, यहीँ बस्ने हो नि। ऊ यहाँ होला हौ।
एक्सक्युज मी, यता होला म्याम बहिनी, के अरे यहाँ बस्दा हुन्छ हामी। तयारीहरू हुँदैछ यहाँ, बहिनीहरूले सफाहरू चाहिँ गर्दैछ सही सही ढङ्काढङ्ग। हामी चाहिँ यहाँ पर्खिरहेको छौँ, ब्राइड चाहिँ आइपुग्नु भएको छैन अनि हामीले चाहिँ पर्खिनु पर्ने हुन्छ। यहाँको सिनहरू देखाइदिइहाल्छु अलिअलि। वा त्यो ठाउँ चाहिँ हो क्या मैले देखेको टिकटकमा। वा गाइस, हामी चाहिँ निक्ल्यौँ अब यसो हावा खान। उयो तल जाने, यहाँ तल यता हामी चाहिँ लाग्यौँ। एकछिन तलतिर गएर यसो घुम्छौँ फिर्छौँ हेर्छौँ है। अनि मन पऱ्यो भने चाहिँ म पनि मेरो साथीहरूसँग आउँछु। यहीँ बनाएको देखेको थिएँ मैले भिडियोहरू। ए यहाँ चाहिँ उयो रहेछ, के अरे यहाँ चाहिँ उयो रहेछ, हेर्नु उयो मण्डप रहेछ यहाँ चाहिँ है। यहाँबाट चाहिँ अब बिहा सिया गरेर अनि उता जानु होला। दामी देखेँ। ल यहाँ चाहिँ यस्तो रहेछ तल, तल आइपुग्दाखेरि चाहिँ यस्तो। अनि म चाहिँ मेरो कपाल फ्लेक्स गर्दैछु, हिजो भर्खर भर्खर काटेको कपाल। वाह यो फुल कति राम्रो। अनि यहाँ चाहिँ पिङ रहेछ, म्याम चाहिँ खेल्दै हुनुहुन्छ पिङ, अघि नै आएर। Look at her, बच्चा जस्तो खेल्दै हुनुहुन्छ। म्याम हाई गरिदिनु उता, यता पनि हाई गर्नु। बनाइदेऊ। यहाँ मेरो भिडियोग्राफर चाहिँ अनुषाजी हुनुहुन्छ होइन, अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। अहिले चाहिँ कति बज्यो अनुषाजी? 6, 6:30, 7 त्यस्तै समथिङ कति भयो होला। अनि हामी चाहिँ अझै पनि पर्खि नै रहेको छौँ, ब्राइड चाहिँ आउनु भएको छैन। अनि उहाँको खोइ कतिजनालाई गरिदिनु पर्ने हो, उहाँहरू पनि आउनु भएको छैन। त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ। यहाँ चाहिँ भ्यूले चाहिँ अलिकति हामीलाई इन्टरटेन गरिरहेको छ जे होस् होइन, अरू त त्यस्तै हो। अब चाहिँ ब्राइड आइसकेको छ अनि अब चाहिँ हामी गएको मेकअप गर्न आइपुग्नु भयो अरे उहाँहरू चाहिँ। अब जाँदैछौँ हामी।
बेहुलीको मेकअप चाहिँ म्यामले गरिदिनु भयो अनि मैले र अनुषाले चाहिँ मेकअप र हेयर गरिदिँदै थियौँ। अनि उसले चाहिँ हेयर गरिदिँदाखेरि मैले मेकअप सिधाइसकेको थिएँ। त्यसपछि अलिकति टाइम निकालेर चाहिँ मैले हल्का भिडियोहरू बनाउनु थालेँ म्यामको अनि हाम्रो पनि। अनि उहाँहरूलाई चाहिँ मैले एक एक गरेर तिनजनालाई बनाइदिएको थिएँ। उहाँहरू चाहिँ बेहुलीको भाउजू अनि त्यसपछि बहिनीहरू हुनुहुन्थ्यो। अनि बच्चाहरू धेरै थियो र चाहिँ एकदमै डिस्टर्ब भएर चाहिँ मैले अडियो लगाएको हो। हतार हतारमा के के भयो भयो है, मजाले भिडियो पनि बनाउनु पाइएन। लास्टमा मात्र बनाएको थिएँ मैले चाहिँ मेकअपको भिडियोहरू पनि अनि बेहुलीको पनि।
जन्तीजीहरू हामी चाहिँ लाग्यौँ ल, हामी चाहिँ लाग्यौँ अब धरानतिर, ए धरानतिर भन्दो रहेछ इटलीतिर। हामी चाहिँ यहाँ मेकअपहरू गरिसकेर गएको। आजको एक्सपिरियन्स चाहिँ राम्रो भयो। मैले तिनजनालाई गर्दै, तिनजनालाई म्यामले चाहिँ ब्राइडल गरिदिनु भयो अनि यो अनुसार कुण्डेलीले चाहिँ हेयर गरिदियो। हाम्रो चाहिँ खाजाहरू आइसकेको छ, फ्राइड राइस दुईवटा अनि थुक्पा। ल फाइनली मेरो चाहिँ छुट्टी भइसकेको छ अनि म चाहिँ घर जाँदैछु। बिहान त्यस्तो अँध्यारोमा हिँडेको, अहिले फर्किँदैछु म यहाँ घर। अघि नै चाहिँ मैले दिउँसो भिडियो बनाउनु पाइनँ किनभने म चाहिँ एकछिन सुतेँ। बिहानै 4 बजे उठेर चाहिँ गएको थिएँ नि त, अनि म एकदमै गलेको थिएँ अनि मलाई चाहिँ निद्रा लागेर चाहिँ म सुतेँ। अनि अघि नै 4 बजे मात्रै उठेर चाहिँ यताउता गरेर यहाँ चाहिँ हाम्रो दिदीकोमा चाहिँ अब मोमो बनाउँदैछौँ हामी। किमा सिमा रेडी भइसकेको छ अनि यो चाहिँ यसरी रेडी छ, म चाहिँ बेल्दैछु अनि अब हामी चाहिँ बनाउँछौँ। And I will show you guys, so be with me. यहाँ चाहिँ हाम्रो मोमो रेडी भइसकेको छ, एकदमै जुसी दामी टक्क परेको अचारसँग हामी चाहिँ अब खाँदैछौँ।
भोलि बिहान वाउ, एउटा खाइन्छ ल।
मेरो दादा पनि लग्दै हुनुहुन्छ। ल खानु बिस्तारै। यहाँ चाहिँ मोमो खाँदैछौँ हामी चाहिँ होइन, टक्कसँगले।
किमामा नुन थपेर ठ्याक्क दामी भएछ हौ अघिको भन्दा।
हो चियर्स। आमा झोल क्या झरेको हौ तेल।
तेल तेल नि।
भविष्य कहाँ गयो? भविष्यलाई लगाउँदैन नि।
भविष्य घरमै छ।
बोलाउनु नि त।
हो,
दुई चार।
सुतिरहेको होला। फोन चलाउँदै।
वाह,
मस्त सुप त दामी भएको छ।
सुप। ओके गाइस, म चाहिँ मोमो खाएर पनि आइसकेको छु तलबाट। अनि त्यो चाहिँ मैले रेकर्ड गर्नु पाइनँ किनभने खाँदाखेरि यति व्यस्त भइयो कि भिडियो गर्नै मैले चाहिँ बिर्सेछु। सो आजको दिन चाहिँ यसरी नै बित्यो। Thank you so much for watching and I hope तपाईँहरूलाई मन पर्यो भनेर। So do not forget to subscribe my channel and keep supporting me. Bye bye.